दर्शकवृन्द सादर नमस्कार। म हुँ राजु उपाध्याय लोहनी। स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। सदा यहाँ उपस्थित भएका छौँ साप्ताहिक राशिफलका साथमा। दर्शकवृन्द, कार्यक्रम आरम्भ गरौँ सर्वप्रथम गुरु वन्दनाबाट। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्ये मोक्षमूलं गुरुर्कृपा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितयेन तस्मै श्री गुरवे नमः। माता गुरुभ्यो नमः, पिता गुरुभ्यो नमः, मातृभूमि गुरुभ्यो नमः, ज्ञान गुरुभ्यो नमः, कुलदेवता गुरुभ्यो नमः। ओम श्री सूर्यनारायणाय नमः। ओम गृहं सूर्यादित्याय नमः। ओम सोम सोमाय नमः। ओम अङ्गारकाय नमः। ओम ओम बुधाय नमः। ओम ह्रीं बृहस्पति नमः। ओम सुं शुक्राय नमः। ओम शं शनिश्चराय नमः। ओम राम राहवे नमः। ओम कें केतवाय नमः। ओम श्री गुरु गणेश्वराभ्यां नमः। गुरु गणेश्वराभ्यां नमः। ओम लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। ओम गुरु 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 गोरखनाथाभ्यो नाथेभ्यो नमः। ओम ह्रीं क्लीं छं गुरु गोरखनाथाय नमः। ओम कुलदेवताभ्यो नमः। ओम इष्टदेवताभ्यो नमः। ओम ग्रामदेवताभ्यो नमः। ओम स्थानदेवताभ्यो नमः। ओम मातृपितृचरणकमलेभ्यो नमः। ओम सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ओम सुमुखः चैकदन्तः च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो विनायकधूम्रकेतुगणाध्यक्षो भाला चन्द्रो गजानन द्वादशैतानि नामानि य पठे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे सङ्कटे चैव विघ्नतस्य जायते। शुक्लाम्बरं धरं देवं शशिवर्ण चतुर्भुजं प्रसन्नं भवनोदय सर्वविघ्न प्रशान्तये अभिषिक्तार्थ सिद्धार्थ पूजित सुरासुरे सर्वविघ्नार्थ तस्मै गणाधिपतये नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। ओम शरणागतिनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमस्ते। सर्वस्वरूपे सर्वेशे सरस्वती समन्विते भयभेत्रायिनो देवी दुर्गे देवी नमस्ते। ओम रोगान शेषाः नवहंसितोष्ठा रुष्टातु कामान् सकलान् वेष्टान् त्वामाश्रितानां नैपन्नराणां त्वामाश्रिताय श्रयतान् प्रयन्ति। ओम सर्वबाधा प्रशमनं त्रैलोक्यस्याखिलेश्वरी एवमेव त्वया कार्यम् अस्मद् वैरिविनाशनम्। सर्वदा सर्वकार्येषु नास्ति तेषाम् अमङ्गलं यथा हृदिस्थो भगवान् मङ्गलाय तनुहरि। ओम तदेव लग्नं सुदिनं तदेवं ताराबलं चन्द्रबलं तदेवं विद्याबलं दैवबलं तदेवं लक्ष्मीपते त्यङ्घ्रियुगं स्मरामि। लाभ तेषां जय तेषां कुश तेषां पराजय यस्मिन् स्थितो वरश्याम हृदयस्थो जनार्दन यत्र योगेश्वरो कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्रीविजयर्भूति दुर्वानितिर्मतिर्ममः। सर्वरमेषु कार्येषु त्राति भुवनेश्वर देवादि सन्तु सिद्धि ब्रह्मेशान जनार्दन। सूर्ये शौर्यमथेन्दुरिन्द्र पदवीं सन्मङ्गल मङ्गल सद्बुद्धे च बुधो गुरुश्च गुरुतां शुक्रं सुखं शंसनि। राहुर्बाहुबलं करोतु सततं केतु कुलोशन्नति नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूलाग्रहा। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शकवृन्द, हामी यहाँहरू समक्ष विविध खालका जानकारीहरू गराउने क्रममा छौँ र अहिले मेरो भ्रमण छ संयुक्त राज्य अमेरिकाको र यो रेकर्ड गर्दाको समय अथवा यसलाई हामीले श्रव्य दृश्यमा कैद गर्दाको समय भने म अस्टिनमा छोरी सुस्मिता भण्डारी र ज्वाइँ अविनिश उहाँको परिवारका साथमा उहाँको घरमा रहेको छु। अब यो प्रस्तुत जहाँबाट हुन्छ त्यो ठाउँ पनि म यहाँहरूलाई अवश्य जानकारी गराउनेछु, प्रस्तुत हुँदाको समय कहाँ पुगिन्छ। र संयुक्त राज्य अमेरिकामा जो जहाँ हुनुहुन्छ, जसले म प्रति विश्वास गर्दछ र जसले मलाई चिन्नुहुन्छ, मलाई जान्नुहुन्छ, मलाई बुझ्नुहुन्छ र आफ्ना परिवारका सदस्यहरू कोही हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुनेछ। म विभिन्न सहरमा घुम्ने क्रममा अहिले म यहाँ छु र आगामी मेको 11 तारिक नर्थ क्यारोलिना पुग्नेछु र त्यस पछाडिको लगत्तै मेरो फेरि टेक्सासको डल्लासको यात्रा हुनेछ, त्यहाँबाट विविध स्थानमा जानेछु। र क्यान्टोकीमा सायद जुनको 13-14 गते, माफ गर्नु, 13-14 तारिक पुग्ने सम्भावना रहनेछ, किनभने त्यहाँ 16 तारिक एउटा कार्यक्रम छ। र घुम्ने क्रममा अहिलेसम्म निश्चित जस्तै भएको स्थान भनेको कोलोराडो र क्यान्टोकी, एटलान्टा, भर्जिनिया लगायतका मेरील्यान्ड, न्युजर्सी, बोस्टन, क्यानाडाको क्यालगेरी, एडमन्टन, टोरन्टो त छँदै नै छ। त्यो समयमा अवश्य जानकारी गराउनेछु। र अमेरिका क्यानाडा दुवै ठाउँमा प्राप्त हुने फोन नम्बर हो 469-943-9304। यो फोन नम्बर मेरो साथमा रहनेछ। र कृपया अब म यहाँहरूलाई के अनुरोध गर्छु भने यहाँको सम्बन्धित स्थानमा सम्भव हुँदा भेट गर्नु उचित हुनेछ। र अब यहाँहरू विदेशमा हुनुहुन्छ र बुझ्नुभएको छ समयको महत्त्व, र अब एउटा अवसरको फाइदा उठाउने भन्दा पनि आफ्नो काम स्थान आफूले गरेको प्रयास प्रगति र अरूको पनि काम यात्रा र अवस्थाको विचार गरिदिनु हुन म अनुरोध गर्दछु। र दर्शकवृन्द, हामी जहाँ भए पनि हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो सभ्यता नै हाम्रो जीवनको पद्धति हो। र धर्मो रक्षति रक्षितः, धर्मको रक्षा गर्दा मात्रै धर्मले हाम्रो रक्षा गर्दछ। जसरी वृक्षको रक्षा गरेर हामीले वृक्षलाई हुर्कायौँ बढायौँ भने उसले शीतल दिन्छ, घाँस दिन्छ, दाउरा दिन्छ, सर्वत्र कुरा दिन्छ। त्यसै गरी हामीले हाम्रो संस्कार र संस्कृतिको सम्मान र संरक्षण र सम्वर्धन गऱ्यौँ भने हामीलाई सम्मान, सम्वर्धन र प्रगति उन्नतिको लागि प्रेरित गर्दछ। र विदेशमा आएर विदेशमा बसेर जे जस्तो प्रगति गर्नुभयो, जे जस्तो उन्नति गर्नुभयो, म अहिले अमेरिकामा भएर कुरा भन्दैछु, त्यो स्तुत्य छ, प्रशंसनीय छ। कृपया यहाँले सुख समृद्धि र आनन्द प्राप्त गर्दै गर्दा त्यसभित्र भएका दुःखहरू पनि देशमा रहने युवाहरू, देशमा बस्ने वृद्धहरू सबैलाई अवगत गराइदिनु हुन र विदेशमा आएर सिकेका प्रविधिको सम्भव हुँदा ज्ञान दिन र अनि गरेर खानुपर्छ भन्ने कुराको जुन अनुभव र अनुभूति यहाँहरूले गर्नुभएको छ, त्यही अनुभव र अनुभूति देशवासीलाई पनि गराइदिनु होला। र सम्भवतः उत्प्रेरित विदेशी नहोइन, उत्प्रेरणा दिनुहोला आफ्नै देशमा बस्नको लागि। र यहाँहरू कसैको पनि यसप्रति चासो रहेको खण्डमा मेरो वेबसाइट अवलोकन गर्न सक्नुहुनेछ, जहाँ अनलाइन व्यवस्थाहरू पनि गरिएको छ र सिधै अनलाइन सम्पर्क गर्न चाहनुहुन्छ भने त्यसलाई पनि पुनः व्यवस्थाहरू गर्न सकिन्छ। र यहाँहरूको चाहना, चासो र खुसी र मुख्यतया त मेरो बारेमा जानकारी हुनु नै ठुलो कुरा हो। अब यो क्रममा थुप्रै मानिसहरू भेटिएका छन्, थुप्रैसँग कुराकानी पनि भएको छ। सामाजिक क्षेत्रकोदेखि व्यक्तिगत क्षेत्रसम्मको आफ्नो अभ्यास, अनुभूति र अनुभवले भ्याएसम्मको यहाँहरू समक्ष परामर्श दिने, यहाँहरूसँग विदेशको वस्तुस्थिति सिक्ने काम मेरो भइरहेको छ। र देशप्रतिको माया, धर्मप्रतिको माया, परिवारप्रतिको माया कस्तो हुन्छ, त्यो बिछोडमा महसुस गर्ने, अनुभव र अनुभूति गर्नेहरू पनि हुनुहोला। समाज स्वार्थी भएको छ। जननी जन्मभूमि च स्वर्गादपि गरीयसी, जननी जन्ममाताको राख ध्यान घडी घडी। जन्मभूमिको उत्थानका लागि पनि अवश्य केही गर्नुहोला। आफ्नो जन्मसिद्ध धर्मको रक्षाको लागि पनि आफ्ना भावी सन्ततिहरूलाई पनि यथार्थको बोध गराउनुहोला। र हामी जवान छौँ उन्जेल, प्रगति उन्नति हुन्जेल रुपियाँबाट, डलरमा आफूलाई परिवर्तन गराउन्जेल र सक्षम हुँदासम्म त हामीलाई संसारको जुनसुकै खालको धर्म अथवा नीति नियम र प्रवृत्तिले हामीलाई रूपान्तरण गर्न सक्दछ। तर जीवनको अन्तिम घडीमा पुगिसकेपछि तपाईँको शरीर हावापानी माटोले बनाएको शरीरमा जे जस्ता कुराहरू बाल्यकालबाट हुर्किँदै आएको छ र वृद्धावस्थामा गएर पुनः बाल्यकालको अवस्था सृजना हुँदाखेरि तपाईँलाई त्यही संस्कार, त्यही संस्कृति, त्यही परम्पराले नै प्रेरित गर्ने हुँदा अहिलेदेखि नै अभ्यास गर्नुहोला। किनभने बलमा त सबै कुराहरू सम्भव र सामान्य लाग्न सक्दछ। जब कमजोर हुँदै जान्छ शारीरिक बल, तब आफ्नो पनले तपाईँलाई सम्झाउनेछ। त्यसैले अवसरहरू घरिघरि पाइन्नन्, पाएको अवसरहरू चुकाउनु एक खालको मूर्खता हो र आफ्नो अवस्था, व्यवस्था र परिस्थितिलाई पनि आत्मसात गर्दै आएका समय पाएका अवसरहरूलाई पनि सदुपयोग गर्नु बुद्धिमानी हुन्छ। र यही जानकारीको सँगसँगै अहिलेको यो अमेरिकाको बसाइ यहाँहरू समक्षको बसाइ नै भन्नुपर्छ। धेरैभन्दा धेरै मानिसहरूको साथको भेटघाट र उहाँहरूप्रतिको आत्मीयता, उहाँहरूबाट पाएको प्राप्त सम्मान भने म शब्दमा जति नै वर्णन गरे पनि अपुग नै हुन्छ। अहिले म जहाँ छु त्यहाँ त्यस्तै छ, जहाँबाट आएँ त्यहाँ त्यस्तै थियो, भोलि म जहाँ पुग्नेछु त्यहाँ पनि त्यस्तै हुनेछ। त्यसैले सम्पन्नता र सम्पत्तिबाट केही आश्रित व्यक्तिहरू, केही स्वार्थी व्यक्तिहरू झुक्न सक्छन्, तर ज्ञान, निष्ठा, इमान र समस्यामा पर्नेहरूप्रतिको सहयोगात्मक भावनाहरूबाट आर्जित जुन सम्पन्नता र सम्पत्ति हो त्यो भने जहाँ जतिखेर पनि प्राप्त हुँदो रहेछ। त्यो म अनुभव गर्दैछु र अनुभूति पनि हुँदैछ। र छैटौँ पटक अमेरिका आएर पनि आज यो रेकर्ड गर्दै गर्दा अथवा यो श्रव्य दृश्यलाई मोबाइल मार्फत कैद गर्दै गर्दा आज यहाँ संयुक्त राज्य अमेरिकाको टेक्सासको डल्लासमा प्रवेश गरेको 22औं दिन बितेको छ। तर यो 22औं दिन पुरै खुसी, रमाइलो र आनन्दका साथ बितिरहेको छ। र यहाँ मेरो लगानी केही पनि होइन, मेरो सद्भाव र सद्भावना अरूप्रतिको दुःख पीडाको सहयात्राले नै प्राप्त हो। त्यसकारण आज मसँग करोडौँ डलरमा हुन्थ्यो भने पनि सायद यस्तो खालको वातावरण म 4 तारे 5 तारे होटेलमा बस्न पाउँथेँ होला, रमाइला दृश्यहरू देख्न पाउँथेँ होला। तर रमाइलो अन्तर्क्रिया, खुसी र सद्भावसहितको सान्निध्यता, माया र ममता सायद मेरो सम्पन्नताले प्राप्त गर्दैन थियो होला। र मैले जीवनमा जुन पद्धति अपनाएँ, जुन व्यवहार गरेँ सहयात्रीहरूसँग अथवा ज्योतिषका जिज्ञासुहरूसँग, आजको दिनसम्म पनि कसैसँग केही गरेर के दिनुहुन्छ अथवा कति लिनुहुन्छ यस्ता खालका कुनै पनि छलफलहरू अथवा कुनै पनि सम्झौताहरू मैले गरिनँ। मेरो क्षमताले भ्याएसम्मको योगदान उहाँहरूलाई पुर्याएँ र उहाँहरूबाट जे दिनुभयो त्यसलाई स्वीकारेँ। मेरो जिन्दगी त्यसैसँग चलेको छ र म प्रसन्न छु र मलाई चिन्ने, जान्ने र विश्वास गर्नेहरू पनि त्यति नै प्रसन्न हुनुहुन्छ भन्ने कुराको अनुभूति भने मलाई यहाँ आउँदा यो छैटौँ पटकसम्म निरन्तर रूपमा भइरहेको छ। अब यहाँहरूलाई सामान्य जानकारी यो परदेशमा भएकोले गराएँ। अब भने म यहाँहरूलाई यस साताको पञ्चाङ्ग हामी कुन साता प्रस्तुत गर्दैछौँ त्यो जानकारी गराउनेछु। सर्वप्रथम अब यो हाम्रो साप्ताहिक सुरु भएको छ 2079 साल वैशाख 31 गते, यो 2 महिनाको प्रस्तुत हुन्छ, किनभने 31 गते र 1 गतेको अवस्था छ र ज्येष्ठ 6 गतेसम्म अथवा 14 मेदेखि 20 मेसम्मको साप्ताहिक राशिफल। अब तर त्यो राशिफलभन्दा पहिले यो साताको पञ्चाङ्गको बारेमा जानकारी लिउँ। र 79 साल वैशाख 31 गते शनिबार 14 मे 2022 वैशाख शुक्ल पक्ष त्रयोदशी तिथि दिउँसो 1 बजेर 41 मिनटसम्म चित्रा नक्षत्र, दिउँसो 4 बजेर 15 मिनटसम्म सिद्धि योग, बिहान 11 बजेर 56 मिनटसम्म तैतिलकरण आनन्दादि योगमा काणयोग चन्द्रमा तुला राशिमा रहेका छन्। पश्चिम दिशातर्फ हरति सकल दोषम चन्द्रमा सन्मुखम च। चन्द्रमा सन्मुख वा दाहिना भयो भने सम्पूर्ण दोष निवारण गर्छन् भन्ने मान्यता अनुसार आज दक्षिण दिशा हाम्रो धर्मशास्त्रले अशुभ मानेकोले आज काम गर्दा पश्चिम फर्केर यात्रा पश्चिमको भएमा सिधै र अन्य भएमा केही पश्चिम गएर गर्नु शुभ छ भनेर भन्न सकिन्छ। 2079 साल ज्येष्ठ 1 गते आइतबार, यो महिना 5वटा आइतबार 5वटा सोमबार परेको छ। अब 5वटा आइतबार भनेको यसलाई ज्योतिषशास्त्रमा भन्नुपर्दा अलि रोगी महिना पनि भन्न सकिन्छ। त्यसै गरी अनि 15 मे 2022 वैशाख शुक्ल पक्ष चतुर्दशी तिथि दिउँसो 12 बजेर 56 मिनटसम्म स्वाति नक्षत्र, दिउँसो 3 बजेर 50 मिनटसम्म व्यतिपात योग, बिहान 9 बजेर 39 मिनटसम्म वाणिज्यकरण आनन्दादि योगमा लुम्ब योग, चन्द्रमा तुला राशिमा र भद्रा दिउँसो 12 बजेर 8 मिनटपछि राति 11 बजेर 41 मिनटसम्म पातालमा रहनेछन् र आज पूर्णिमा व्रत। पूर्णिमाका व्रत बस्नेहरूले, चन्द्रमाका उपासकहरूले व्रत भने आजै बस्नुपर्नेछ। ब्राह्मण भोजन, दान आदि कुराको दिनको लागि भने भोलिको दिन गर्नुपर्दछ भन्ने जानकारी गराए। 2079 साल ज्येष्ठ 2 गते सोमबार 16 मे 2022 वैशाख शुक्ल पक्ष पूर्णिमा तिथि दिउँसो 12 बजेर 26 मिनटसम्म विशाखा नक्षत्र, दिउँसो 2 बजेर 15 मिनटसम्म बरियाना योग, बिहान 7 बजेर 6 मिनटसम्म बालवकरण आनन्दादि योगमा मित्र योग, चन्द्रमा तुला राशिमा बिहान 8 बजेर 34 मिनटसम्म रहनेछन्। बिहानको समय पश्चिम फर्केर यात्रा गर्ने, पश्चिम फर्केर जप तप गर्ने, अन्य भएमा केही पश्चिम गएर यात्रा गर्ने भनेर भन्न सकिन्छ भने दिउँसोको लागि अथवा 8 बजेर 9 मिनटदेखि उत्तर फर्केर यात्रा, उत्तर फर्केर जप तप सम्पूर्ण कार्य उत्तर फर्केर गर्न सक्नुहुनेछ। र आज सन्डे पूर्णिमा, गौतम बुद्ध जयन्ती। महान दार्शनिक बुद्ध अथवा सिद्धार्थ गौतम राजा शुद्धोदनका दरबारमा जन्मिएर अनि विश्वलाई एउटा चेतना अभिवृद्धिको ज्ञान दिनुहुने, ज्ञान बाँड्नुहुने र आफ्नो दार्शनिक प्रभुत्वबाट एक खालको मानव समाजलाई एकत्रित गरेर सभ्य र सत्य बाटोमा हिँडाउने र हाम्रा हिन्दू दर्शनका हिन्दू अनुयायीहरूसँगको समानता र दार्शनिक पक्ष एउटा भए पनि धर्मको पक्षमा हिन्दू धर्मभित्रकै एउटा ओमकारभित्रको हिन्दू परिवार। हुन त यो अहिले विभिन्न तरिकाले यसलाई बङ्ग्याइएको छ। अहिंसा बुद्धले भनेको छ, हिन्दूले पनि अहिंसा भन्छ। र हाम्रो समृद्धि, सम्पन्नता र सक्षमपनलाई, स्वाभिमानतालाई कमजोर बनाउन हिन्दू र बुद्धहरू फरक हुन् भनेर अर्थ्याइएको छ। र हिन्दू धर्म हो, बुद्ध दर्शन हो। र दर्शन सबैमा कुनै पनि व्यक्तिको हृदय स्पर्शबाट निस्किने विचारहरू, समाजमा कल्याणकारी भएर बग्ने विचारहरू यी सम्माननीय हुन्छन्, स्तुत्य पनि हुन्छन्। र हिन्दू धर्मका राजा शुद्धोदनका छोरा, राजा शब्द नै हिन्दू शब्दको पहिलो उच्चारण हो र छोरा र त्यही दर्शन अन्तर्गत उनले गरेका ध्यान अनि विविध प्रकारका बौद्धको प्रक्रियागत तन्त्र आदि कुराहरू जोडिएका हिसाबले हेऱ्यो भने यी एउटै पक्षका दुई हाँगाहरू हुन्, तर दुवै नै बुद्ध हिन्दू हुन्, हिन्दू बुद्ध हुन्। त्यसकारण हामीले बुद्ध भन्ने बित्तिकै हिन्दूले टाउको दुखाउनु पर्ने, हिन्दू भन्ने बित्तिकै बुद्धले टाउको दुखाउनु पर्ने कुनै पनि अवस्था छैन। यो समान हो। अब हामी यो बुद्ध धर्ममा बुद्धले के सन्देश दिए र त्यो सन्देशलाई हामी पालना गरौँ। र अहिंसा, हिंसा केवल हत्या मात्र होइन। हिंसाको मतलब हो अरूलाई उपेक्षा गर्नु, अरूलाई अपमान गर्नु, अरूलाई शोषण गर्नु, अरूलाई दुःख दिनु।
त्यसकारण यो हिंसा आलोचना त बुद्धले गर्नु हुँदैन नै भन्नुभएको छ। त्यसकारण म आफू कट्टर सनातनवादी हुँ, तर बुद्ध दर्शनप्रति म समर्पित छु र म नमन गर्दछु महान दार्शनिक गौतम बुद्धलाई र सम्पूर्ण बुद्ध धर्मावलम्बीहरूलाई यो बुद्ध जयन्तीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना। अब यो पछि 2079 साल ज्येष्ठ 3 गते मङ्गलबार 17 मे 2022 ज्येष्ठ कृष्ण पक्ष प्रतिपदा तिथि बिहान 8 बजेर 7 मिनटसम्म अनुराधा नक्षत्र, दिउँसो 12 बजेर 51 मिनटसम्म शिवयोग, राति 1 बजेर 24 मिनटसम्म कौलवकरण आनन्दादि योगमा वज्रयोग चन्द्रमा वृश्चिक राशिमा। आज चन्द्रमा रहेका छन् कता त भन्दा उत्तर दिशातर्फ। त्यसैले आज काम गर्दा उत्तर फर्केर यात्रा उत्तरको भएमा सिधै, अन्य केही भएमा उत्तर गएर गर्नु शुभ रहनेछ। चन्द्रमा सन्मुख हुँदा शुभ हुन्छ। 2079 साल ज्येष्ठ 4 गते बुधबार 18 मे 2022 ज्येष्ठ कृष्ण द्वितीय तिथि बिहान 5 बजेर 47 मिनटसम्म ज्येष्ठा नक्षत्र, बिहान 11 बजेर 17 मिनटसम्म सिद्धियोग, राति 10 बजेर 22 मिनटसम्म गरकरण आनन्दादि योगमा ध्वंसयोग चन्द्रमा वृश्चिक राशिमा बिहान 11 बजेर 17 मिनटसम्म चन्द्रमा उत्तर दिशामा, तत्पश्चात चन्द्रमा रहनेछन् पूर्व दिशामा। त्यसैले आज पूर्व फर्केर दिउँसो र उत्तर फर्केर बिहान काम गर्न सकिनेछ। मन्त्र जप गर्दा पनि त्यही रीति हुनेछ। 2079 साल ज्येष्ठ 5 गते बृहस्पतिबार 19 मे 2022 ज्येष्ठ कृष्ण पक्ष तृतीय तिथि राति 12 बजेर 53 मिनटसम्म मूल नक्षत्र, बिहान 9 बजेर 37 मिनटसम्म साथी योग, साँझ 7 बजेर 17 मिनटसम्म वाणिज्यकरण आनन्दादि योगमा धुम्रयोग चन्द्रमा धनुराशिमा। आज चन्द्रमा रहनेछन् पूर्व दिशातर्फ। काम गर्दा पूर्व फर्केर यात्रा पूर्वको भएमा सिधै, अन्य केही भएमा केही पूर्व गएर गर्नु शुभ रहनेछ। हरति सकल दोषम चन्द्रमा सन्मुखम छ। 2079 साल ज्येष्ठ 6 गते शुक्रबार 20 मे 2022 ज्येष्ठ कृष्ण पक्ष पञ्चमी तिथि राति 10 बजेर 29 मिनटसम्म पूर्वाषाढा नक्षत्र, बिहान 7 बजेर 57 मिनटसम्म शुभ योग, दिउँसो 4 बजेर 15 मिनटसम्म कौलवकरण आनन्दादि योगमा प्रवर्धक चन्द्रमा धनुराशिमा दिउँसो 1 बजेर 33 मिनटसम्म रहनेछन् पूर्व दिशातर्फ र तत्पश्चात रहनेछन् दक्षिण दिशातर्फ। दाहिना वा सन्मुख चन्द्रमा उस्तै उस्तै रहने भएकोले आज काम गर्दा पूर्व फर्केर यात्रा पूर्वको भएसिधैमा अन्य भएमा केही पश्चिम गएर पूर्व गएर गर्न सकिनेछ। र यो सातामा सर्ने ग्रहहरूमा 1 गते बिहान 9 बजेर 39 मिनटमा सूर्य वृष राशिमा प्रवेश गर्नेछन्। यस सम्बन्धी भिडियो भने हामीले पहिले नै प्रस्तुत गरिसकेका छौँ। सूर्य वृष राशिमा जाँदा के कस्तो प्रभाव पार्दछन्। अन्य ग्रहहरू कुनै पनि सर्ने छैनन् र अब चन्द्रमा यसरी सर्नेछन्। कसरी? वैशाख 31 गते, 1 गते, जेठ 1 गते, जेठ 2 गते शनिबार, आइतबार, सोमबार बिहान 8 बजेर 34 मिनटसम्म चन्द्रमा तुला राशिमा रहनेछन् पश्चिम दिशातर्फ। अनि सोमबार दिउँसो बिहान 8 बजेर 35 मिनटदेखि मङ्गलबार, बुधबार बिहान 11 बजेर 17 मिनटसम्म चन्द्रमा वृश्चिक राशिमा रहनेछन् भने तत्पश्चात बुधबार दिउँसो, बृहस्पतिबार, शुक्रबार दिउँसो 4 बजेर 20 मिनटसम्म धनुराशिमा, तत्पश्चात रहनेछन् मकर राशिमा। धनुराशि मकर राशिसम्मका चन्द्रमाहरू र यसरी फर्किने बारेमा हामीले अहिले बताइहाल्यौँ। यसरी चन्द्रमा रहेका छन्। जसरी चन्द्रमा भने यो साता प्राय क्षीण चन्द्रमा रहनेछन्। जस्तो अब यो पञ्चमी तिथि रहने भएकोले पञ्चमीसम्म चन्द्रमा, कृष्ण पक्षको पञ्चमीसम्म चन्द्रमा शुभ रहनेछन् र दिग्बली रहनेछन्। यसरी जानकारी गराउँदै अब गोचर कुण्डलीको जानकारी गराउँ। जस्तो कि अब 1 गतेको गोचरलाई हामीले हेर्दा सूर्य मेषमा रहनेछन्, तर फेरि अब तत्पश्चात रहेका कुण्डली हेर्दा सूर्य र बुध वृष राशिमा रहनेछन्, शुक्र र बृहस्पति मीन राशिमा रहनेछन् राहु मेष राशिमा रहनेछन्, मङ्गल कुम्भ राशिमा रहनेछन्, शनि मकर राशिमा रहनेछन् र केतु तुला राशिमा रहनेछन्। यसरी ग्रहहरू आफ्ना राशिमा साताभरि गोचर गर्नेछन्। यो पञ्चाङ्ग सम्बन्धी जानकारी पछि म यहाँहरूलाई अब जानकारी गराउँछु यो साताको राशि। अब साप्ताहिक राशि भन्ने बित्तिकै हामीले के भने हामी दिनौँ राशि पनि प्रस्तुत गर्न सक्छौँ र गरेकै पनि हो। तर अब संसारभरिका मान्छेहरू जसले ज्योतिषमा विश्वास राख्छन् उहाँहरूको लागि साताभरिको योजना तर्जुमा गर्नको लागि सजिलो होस् भन्नको खातिर यहाँहरू समक्ष हामीले साप्ताहिक राशिफल प्रस्तुत गरेका हौँ। र सर्वप्रथम यो साता मेष राशिबाट मेष राशिको ग्रह गोचरलाई हेर्दा सुरुमा चन्द्रमा शनिबार, आइतबार, सोमबार बिहान 8:34 चन्द्रमा सप्तम भावमा रहनेछन्, जसले गर्दा यात्रा, व्यापार, वैदेशिक कार्यमा विशेष सफलता प्राप्त हुनेछ। राशिमा रहेका राहु, मेषका राहुले अलिकति स्वास्थ्य कमजोर बनाए पनि आत्मबल पनि दह्रो बनाउनेछ। बाह्रौँमा रहेको शुक्र बृहस्पतिले खर्च बढाए पनि एकादश स्थानमा राशि स्वामी मङ्गलको उपस्थिति र सुरुमा चन्द्रमाको अवस्था अनुकूल र अन्त्यमा पनि चन्द्रमा अनुकूल रहने हुँदा उन्नति, प्रगति, आर्थिक लाभ, खर्च बढे पनि प्रशस्त मात्रामा हुनेछ र त्यसै गरी दशम भावको शनिले पराक्रम वृद्धि गराउनेछ। द्वितीय बाह्रौँ भावमा बोल्दा अलि विचार पुर्याउनु पर्नेछ। तृतीय स्थानको मालिक तपाईँको बुध ग्रह हो, त्यो बसेका छन् तृतीय भावमा, जसले गर्दा बोलीको प्रभाव राम्रो रहनेछ र शत्रुसँगको प्रतिस्पर्धामा जित तपाईँको हुनेछ। खर्चलाई अलि ध्यान दिनुहोला। कामकाज गर्दा अलि संयमित रहनुहोला, नभए खर्चिलो काम धेरै हुनेछन्, जसमा विश्वासमा कहिलेकाहीँ धोका हुन सक्छ। सुरुको 2 दिन र सोमबार बिहानसम्मको समय भने तपाईँको अत्यन्त सकारात्मक रहनेछ। खर्च बढे पनि खर्चको लगानी उचित कार्यमा लाग्नेछ। अब सोमबार बिहान 8:35 देखि मङ्गलबार, बुधबार बिहान 11:57 सम्मको समय भने तपाईँको प्रतिकूल रहनेछ। त्यो समयमा अष्टम भावमा चन्द्रमा रहनेछन्। स्वास्थ्यमा केही प्रतिकूल प्रभाव अनि सोचाइमा अलिकति तनाव, मनमा तरङ्ग, शङ्का, उपशङ्का र शरीरमा आलस्यता बढ्न सक्नेछ। महत्त्वपूर्ण काम त्यो समय नगर्नुहोला र त्यो दिन ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप गर्नुहोला। अझ साताभरि नै राम्रोको लागि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जप गर्नु उचित हुने देखिन्छ र अन्य समयमा तपाईँको साता अनुकूल रहनेछ। यो स्वास्थ्यको सम्बन्धी प्रतिकूलता र आर्थिक कारोबारमा झन्झट देखिएकोले र सोमबार बिहान 8:34 देखि बुधबार बिहान 11:47 सम्मको समय भने अलि सतर्क रहनुहोला। समग्रमा साता तपाईँको मध्यम रहनेछ। वृख राशि। वृख राशिको ग्रह गोचरलाई हेर्दा शनिबार, आइतबार शुभ चन्द्रमा छैटा भावमा गएर बसेका छन्। कामकाजमा शत्रुले बाधा पुर्याउन सक्छन्। स्वास्थ्यमा केही कठिनाइहरू आउन सक्नेछ र मनमा केही तर्क वितर्कहरू आउन सक्नेछन् र फेरि साताको अन्त्यतिर पनि अवस्था त्यस्तै त्यस्तै रहनेछ र लेनदेनमा विवाद हुनेछ, मनमा केही अशान्ति पैदा हुनेछ, विश्वासमा धोका हुनेछ र कामकाजमा अवरोध पनि आउन सक्नेछ। र यो चन्द्रमाको फल होस्, हामीले साप्ताहिक राशिफलमा हेर्दा जहिले पनि चन्द्रमालाई विशेष जोड दिनुपर्ने हुन्छ। त्यसरी हेर्दाखेरि यो साता खासै अनुकूल भने देखिन्न, तर अन्य ग्रहहरू अनुकूल रहेकाले अथवा महत्त्वपूर्ण कामकाजका लागि भने सोमबार बिहान 8:34 देखि मङ्गलबार दिनभरि र अनि बुधबारको दिन बिहान 11 बजेर कति मिनटसम्म भने 11 बजेर 17 मिनटसम्म तपाईँको चन्द्रमा सप्तम भावमा रहनेछन्, जसका कारण वैदेशिक कार्यमा विशेष सफलता, काममा उपलब्धि, दाम प्राप्ति, मनमा प्रसन्नता, भेटघाट अनि नयाँ प्रेमको प्रस्ताव अरूबाटै आउनेछ। अनायास र वैवाहिक बन्धनमा बाँधिने अवस्थाहरू पनि त्यो समयमा हुन सक्छ र विदेशी यात्राको योग पनि बन्नेछ। अब भाग्यभावको शनि जो एकल राजयोगवाला छन्, जसले भाग्यलाई बलियो बनाउनेछ। त्यसै गरी तपाईँको दशम भावमा मङ्गल गएर बसेका छन्, जसले गर्दा कूटनैतिक क्षेत्रमा विशेष सफलता र एकादश स्थानमा शुक्र र राशिस्वामी बृहस्पति स्वगृह भएर बसेकोले प्रशस्त धन कमाउने अवसर पनि प्राप्त हुनेछ। कमाइको जुन शुभ अवसर छ यो त साताभरि नै रहनेछ, तर बीचका समयमा चन्द्रमा प्रतिकूल हुँदा केही अप्ठ्याराहरू देखिन्छन्। त्यसैले यो साताभरि नै ओम सोम सोमाय नमः भन्ने मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। संयम भयो खण्डमा साता पूर्ण फलिफापूर्ण रहनेछ, नभए बीचका समयमा केही अप्ठ्याराहरू आउन सक्नेछन्। यसरी भन्नुपर्दा चन्द्रमालाई आधार मान्दा भने साता मध्यम रहनेछ। मिथुन राशि।
मिथुन राशिको ग्रहगोचरलाई हेर्दा समग्रमा यो साता मध्यम रहनेछ। सुरुमा चन्द्रमा शुभ पञ्चम भावमा रहनेछन्, जसले गर्दा शनिबार आइतबारको दिन बौद्धिक स्तर निकै बढ्नेछ। अनि त्यसै गरी भाग्य भावको मङ्गल एकादशी आर्थिक लाभ पनि प्रशस्त मात्रामा हुनेछ। अनि चन्द्रमा धनराशिमा प्रवेश गर्दाखेरि आर्थिक लाभको साथसाथै वैदेशिक कार्यमा सफलता, कूटनैतिक क्षेत्रमा लाभ, यात्रा रमाइलो हुनेछ, प्रेम गर्ने अवसर मिल्नेछ, प्रेमको प्रस्ताव पनि अरूबाटै आउनेछ र नयाँ नयाँ काम गर्ने अवसरहरू पनि तपाईँलाई प्राप्त हुनेछन्। मनमा खुसी पनि बढ्नेछ र शत्रुहरू पनि कमजोर बन्नेछन्। र एकादश स्थानमा मेषको राहु रहेको र तृतीय भावको मालिक तपाईँको बाह्रौँ भावमा गएर बस्दा काममा केही अवरोधहरू आउन सक्ने भए पनि चन्द्रमाका ग्रह गोचरका हिसाबले शनिबार, आइतबार, सोमबार बिहान 8:34सम्म, त्यसै गरी बुधबार 11:17देखि बृहस्पतिबार दिनभरि, शुक्रबार दिउँसो 4:47सम्म तपाईँका ग्रह गोचरहरू अत्यन्त अनुकूल रहनेछन्। त्यो समयमा तपाईँले धेरैभन्दा धेरै लाभ उठाउन सक्नुहुनेछ। र बिचमा जस्तै सोमबार 8:34पछि, मङ्गलबार, बुधबार बिहान 11:17सम्म, त्यसै गरी शुक्रबारको दिन अपराह्न 4 बजे पछाडिको समय शत्रु बन्ने, रोग बढ्ने, चिन्ता बढ्ने र लेनदेनमा विवाद हुन सक्ने सम्भावना रहेकोले महत्त्वपूर्ण काम त्यो समय नगर्नुहोला। समग्रमा अन्य ग्रहहरू पनि प्रतिकूल देखिएकोले ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्न नभुल्नुहोला साताभरि नै। कर्कट राशि। कर्कट राशिको ग्रह गोचरलाई हेर्दा यो साता समग्रमा अनुकूल रहनेछ। हुन त बीचमा शत्रु वृद्धि र मनमा चिन्ताहरू बढ्न सक्नेछन्, तर सुरुको दिनमा चन्द्रमा तपाईँको सो भएर चौथा स्थानमा बस्ने, दशम स्थानमा दृष्टि दिने, जसले गर्दा मनोबल बढ्नेछ, मित्रहरूको सहयोग पनि प्राप्त हुनेछ, घरेलु कामकाजमा रुचि बढ्नेछ, सवारी साधन किन्ने अवसर प्राप्त हुनेछ। भाग्य भावमा बृहस्पति शुक्रको संयोग छ, जसले भाग्यलाई बलियो बनाउनेछ। र त्यसै गरी एकादश भाव तपाईँको अनुकूल रहेको छ, जसले गर्दा आम्दानी प्रशस्त मात्रामा गर्न सकिनेछ। र पञ्चम भावमा चन्द्रमाको प्रवेशले विद्या वृद्धि, उन्नति र सँगसँगै पञ्चम भाव बलियो हुँदा बौद्धिक स्तर बढ्ने, सन्तानसँग खुसी आदान प्रदान गर्ने अवसर प्राप्त हुनेछ। साताको अन्तिम दिन साँझ पख वैदेशिक कार्यमा, व्यापारमा शुभ समाचार र प्रगति उन्नतिको योग देखिन्छ। अब यसरी हेर्दाखेरि तपाईँको साता पारिवारिक सुख, साथीभाइको सुख, सवारीको सुख र बौद्धिक स्तर बढ्ने र पढाइ लेखाइमा उन्नति प्रगति हुने, धार्मिक र सामाजिक क्षेत्रमा सम्मान र खुसी मिल्ने योग देखिए पनि तपाईँको ग्रह गोचरलाई हेर्दा बुधबार बिहान 11:18देखि शुक्रबार दिउँसो 4:47सम्मको समय भने स्वास्थ्य बाधा, मनमा चिन्ता र कामकाजमा अवरोध आउन सक्ने देखिन्छ। त्यसैले त्यो समय संयम रहनुहोला। अन्य समयमा भने तपाईँलाई ग्रहले पूर्ण रूपमा साथ दिनेछ। सिंह राशि। सिंह राशिको ग्रह गोचर समग्रमा यो साता अनुकूल रहनेछ। हुन त बृहस्पति आठौँमा, शुक्र आठौँमा त छँदै नै छ, तर तृतीय भावमा चन्द्रमाको संयोग छ। त्यसै गरी नौ भावमा मेषको राहु बसेका छन् भने अर्को महत्त्वपूर्ण कुरा चन्द्रमा तृतीय भावमा प्रवेश गर्नेछन्। जोस र जाँगर बढ्नेछ। सुरुमा ऐतिहासिक काम गर्ने अवसर प्राप्त हुनेछ। नयाँ नयाँ कामको अवसर मिल्नेछ। मित्रहरूले सघाउनेछन्। परिवारजनहरू खुसी रहनेछन्। पञ्चम स्थानको मालिक।